What's up everyone? आज चाहिँ हामी हाइपोथेसिस टेस्टिङ भन्ने जुन च्याप्टर छ त्यो च्याप्टर चाहिँ हेर्न जाँदैछौँ। अब यो च्याप्टर चाहिँ म सकेसम्म तिमीहरूलाई इक्जाम्पलहरू दिएर बुझाउने कोसिस गर्छु। यसमा थ्योरी पनि छ, थ्योरिटिकल क्वेसन पनि सोध्छ यसबाट, र अफकोर्स न्युमेरिकल त छ नै है। सो यसमा पनि टन्ने फर्मुलाहरू छ। यसमा पनि जेड टेबल र टी टेबल चाहिँ हाम्रो युज गर्नुपर्छ। तिमीहरूलाई यो टेबलहरू युज गर्न आउँदैन भने पनि केही छैन, म तिमीहरूलाई सिकाइदिन्छु। सो अब सुरु गरौँ है त। So we all know hypothesis भनेको के हो भनेर है। जस्तै कुनै पनि एउटा कुरा छ होइन, त्यो कुरालाई एक्सप्लेन गर्नको लागि हामीले कुनै एजम्सन बनाइयो होइन, कुनै कुरालाई सपोज गरियो भने त्यो सबै हाइपोथेसिस हो कि है। जस्तै कि नेपालको वान अफ the controversial एउटा इभेन्ट भनेको दरबार हत्याकाण्ड हो नि त होइन। यसको लागि मान्छेले डिफ्रेन्ट थ्योरीहरू दिन्छ नि त, सबै हाइपोथेसिस हो कि। यो एउटा फ्याक्ट हो, यसलाई एक्सप्लेन गर्नको लागि मान्छेले डिफ्रेन्ट आफ्नो कुराहरू राखेको हो, आफ्नो एजम्सनहरू राखेको हो। These all are hypothesis है त। सो त्यो हो है। अब हामीले चाहिँ यो च्याप्टरमा के पढ्ने हो भने त हाइपोथेसिसलाई कसरी चाहिँ नि हामीले टेस्ट गर्न मिल्छ कि either this is true or false भनेर त्यो कुरालाई चाहिँ हामी पढ्ने हो है। अब यसको दुईवटा टाइप हुन्छ, प्यारामेट्रिक र नन प्यारामेट्रिक। यसको बारेमा अर्को च्याप्टरमा छ डिटेलमा, नेक्स्ट च्याप्टरमा। जस प्यारामेट्रिक हाइपोथेसिसले के भन्छ भने it tentative statement about estimated value of one or more parameter of population is called parametric hypothesis भनेर भन्छ है। जस्तै तिम्रो डेटाको डिस्ट्रिब्युसन जुन गरिएको छ, जस्तै एउटा कुनै पनि हामीले डेटालाई लियौँ, let suppose 10 जना स्टुडेन्ट, 20 जना, 30 जना स्टुडेन्टको हामीले एजलाई लियौँ होइन, त्यसको सर्टेन प्यारामेट्रिकहरू निकाल्यौँ, जस्तै मिन, मेडियन केही निकाल्यौँ होइन। अनि अब त्यसमै रिलाय भएर हामीले त्यसको इस्टिमेट गऱ्यौँ भ्यालु भने त्यो हाम्रो प्यारामेट्रिक हो कि, यानि कि प्यारामिटरको भ्यालुलाई इस्टिमेट गर्यो होइन। जस्तै 10 नै हुन्छ है भनेर हामीले गऱ्यौँ भने त्यो हाम्रो प्यारामेट्रिक हाइपोथेसिस भयो है। अब मिन चाहिँ हाम्रो 12 नै आउँछ भनेर ट्याक्क तोकेर एउटा न्युमेरिकल भ्यालु दियो भने द्याट्स के त भन्दाखेरि प्यारामेट्रिक। तर नन प्यारामेट्रिकमा त्यस्तो हुँदैन। नन प्यारामेट्रिकले यसरी न्युमेरिकल भ्यालु भन्दा पनि तिम्रो क्वालिटेटिभ क्यारेक्टरिस्टिकलाई चाहिँ के गर्छ त भन्दाखेरि एजम्सनमा लिन्छ कि है। जस्तै धेरै होला भन्यो भने कति धेरै हो त्यो हामीलाई थाहा छैन, there is no numerical value, तर त्यो एउटा क्वालिटेटिभ हो है। सो त्यो चाहिँ हाम्रो नन प्यारामेट्रिक हो है। ओके, सो अब हाइपोथेसिसलाई अर्को टाइपले पनि हामीले डिभाइड गर्न मिल्छ। जस्तै दुईवटा टाइप हुन्छ क्या हाम्रो, नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस है। यो जुन नल हाइपोथेसिस छ त्यसलाई चाहिँ एच not यानि कि एच जिरोले जनाउँछ, अनि अल्टरनेटलाई चाहिँ कता कता एचए पनि लेखा हुन्छ, कता कता एच वान लेखा हुन्छ, नर्मल्ली चाहिँ एच वानले जनाउँछ है। अब यो नल हाइपोथेसिस भनेको के हो त भन्दाखेरि जस्तै तिमीलाई कुनै पनि कुरा एजम गर भनेर दिएको छ कि, जस्तै let's suppose एउटा फर्टिलाइजर छ अरे, एउटा मल छ अरे है। ओके, त्यसलाई मैले एउटा खेतमा युज गरेँ अरे। यो फर्टिलाइजर बनाउने जुन साइन्टिस्ट छ त्यसले आएर के भन्यो भने यो फर्टिलाइजर तपाईँले युज गर्नुभयो भने क्रपको प्रोडक्सन बढ्छ भनेर त्यो साइन्टिस्टले भन्यो भने त्यसको रिजेक्सन यानि कि त्यसको उल्टो जुन हुन्छ त्यो चाहिँ मेरो लागि के हुन्छ त भन्दाखेरि हाम्रो नल हाइपोथेसिस हुन्छ कि, यानि कि के भन्छ त हामीले यहाँ यो एक्सप्लेनेसन पनि हेर्न मिल्छ। Supposition about population parameter which is tested for possible rejection under the assumption that it is true भनेर भन्छ है। जुन एजम्सन दिएको छ त्यसको रिजेक्सनको लागि हामीले टेस्ट गर्ने हो कि यसलाई है। सो यहाँ जे दिएको छ त्यसको उल्टो चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ कि। यहाँ के भनेको छ, क्रप प्रोडक्सन फर्टिलाइजर युज गरेपछि बढ्छ भनेको छ है। तर यहाँ हामीले अब के देखाउने त भन्दाखेरि क्रप प्रोडक्सन सेम नै छ है, क्रप प्रोडक्सन सेम नै छ भनेर हामीले देखाइयो भने द्याट्स के त भन्दाखेरि हाम्रो नल हाइपोथेसिस। र यो बाहेक जति पनि कुरा आउँछ त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि अल्टरनेट हाइपोथेसिस, यानि कि any hypothesis which is not null is called alternate hypothesis। अब यसले जे कुरा प्रुभ गर्नु भनेको छ, यानि कि क्रप प्रोडक्सन बढ्छ भनेर प्रुभ गर्नु भनेको छ नि त अहिलेलाई होइन। सो त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि क्रप प्रोडक्सन इन्क्रिज है, बढ्छ भन्नु चाहिँ हामीलाई के हो त अल्टरनेट हाइपोथेसिस है। सो यसरी दुईवटा हाइपोथेसिस हामीले बनाउनु पर्छ एभ्री हाम्रो न्युमेरिकलमा चाहिँ। अहिले हामी हेरौँला है त कसरी बनाउने भनेर। ओके, अब हेरौँ इरर्स इन हाइपोथेसिस टेस्टिङ। अब यो टेस्ट गर्दाखेरि डिफ्रेन्ट हामीले न्युमेरिकल्सहरू युज गरिन्छ होइन, डिफ्रेन्ट फर्मुलाहरू हुन्छ। अब त्यस्तो गर्दा पनि हाम्रो त्यहाँ डिफ्रेन्ट काइन्ड अफ इरर चाहिँ आउन सक्छ कि है। सो त्यो इररलाई पनि हामीले दुई भागमा विभाजित गर्नु मिल्छ, टाइप 1 इरर र टाइप 2 इरर है। अब यो टाइप 1 इरर भनेको कस्तो भने जस्तै कि नल हाइपोथेसिस हाम्रो ट्रु थियो अरे कि, अघिकै इक्जाम्पलमा लियौँ, हाम्रो जुन त्यो फर्टिलाइजर थियो, फर्टिलाइजरले कति पनि असर गरेन कि हाम्रो क्रपलाई है। पहिला जसरी प्रोडक्सन भएको थियो त्यसरी नै प्रोडक्सन भयो भने त्यो के हो त भन्दाखेरि हाम्रो लागि नल हाइपोथेसिस ट्रु भयो नि त। तर पनि स्टिल हामीले नल हाइपोथेसिसलाई चाहिँ रिजेक्ट गरियो अरे कि कुनै कारणले गर्दा। जस्तै फर्टिलाइजरको त क्रपमा कुनै क्रप प्रोडक्सनमा कुनै पनि असर थिएन, तर अरू नै कुराले क्रपको प्रोडक्सन बढाइदियो भने त हामी के सोच्छौँ त? फर्टिलाइजरले नै गर्दा बढेको हो भन्ने सोच्छौँ नि त। Let suppose हामीले पानी धेरै हालियो अरे, let suppose अब केही कारणले गर्दा चाहिँ क्रपको प्रोडक्सन बढेको थियो अरे, फर्टिलाइजरले गर्दा चाहिँ त्यो भएको थिएन अरे, तर पनि हामीले फर्टिलाइजरले नै गर्दा भनेर एज्युम गऱ्यौँ भने त त्यो हाम्रो लागि नल हाइपोथेसिस थियो, तर त्यसलाई पनि हामीले रिजेक्ट गरेर हामी कहाँ गएको हो त भन्दाखेरि हामीले अल्टरनेट हाइपोथेसिसलाई चाहिँ एक्सेप्ट गरे हो नि त। क्रप प्रोडक्सन बढ्छ भनेर हामीले एज्युम गरे हो नि त। त्यसरी नल हाइपोथेसिस ट्रु हुँदा हुँदै पनि यदि हामीले रिजेक्ट गर्यौँ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि that is type 1 error है त। र यसको प्रोभाबिलिटी 0.05देखि 0.01सम्म हुन्छ, that's 1% to 5% है। ओके, अनि अर्को हुन्छ हाम्रो type 2 error। Type 2 error ठ्याक्कै यसको उल्टो हो है। अब यहाँ चाहिँ के थियो भने नल हाइपोथेसिस ट्रु हुँदा हुँदै पनि यसलाई हामीले रिजेक्ट गरिन्छ भने त्यो टाइपको इरर चाहिँ हाम्रो टाइप 1 हो भने अब टाइप 2 इरर चाहिँ कस्तो हो भने ठ्याक्कै यसको उल्टो, यानि कि नल हाइपोथेसिस फल्स छ है, तर पनि हामीले त्यसलाई एक्सेप्ट गर्यो भने द्याट्स के त भन्दाखेरि टाइप 2 इरर है त। त्यो अघिकै कुरामा, फर्टिलाइजरकै कुरामा चाहिँ नि हाम्रो फर्टिलाइजरलाई let suppose राम्रोसँग युज गरिएन, अरू केही कारणवश फर्टिलाइजरले काम गरेन भने होइन, हामीले के एज्युम गरिन्छ त भन्दाखेरि ए फर्टिलाइजरले त कुनै पनि इफेक्ट देखाउँदो रहेछ होइन क्रपमा, सो हाम्रो जुन नल हाइपोथेसिस थियो त्यो चाहिँ हाम्रो ट्रु रहेछ भनेर भनिन्छ। Even the null hypothesis false छ यहाँ है, तर पनि हामीले त्यसलाई ट्रु भनेर एक्सेप्ट गरियो नि त होइन। सो त्यस्तो केसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि त्यो भनेको टाइप 2 इरर हुन्छ। यसको प्रोभाबिलिटीलाई हामीले बिटाले चलाइन्छ, टाइप 1 इररको प्रोभाबिलिटीलाई हामीले अल्फाले चलाइन्छ है। र यदि तिमीहरूले 1 माइनस बिटा गर्यो भने त बिटा भनेको के हो? टाइप 2 इरर हुने प्रोभाबिलिटी हो नि त। त्यसलाई एकबाट घटायो भने टाइप 2 नहुने प्रोभाबिलिटी आउँछ, राइट? हो, त्यसलाई चाहिँ हामीले के भनिन्छ? पावर अफ टेस्ट भनेर भनिन्छ है। सो पावर अफ टेस्ट भनेको 1 माइनस बिटा हो। सो यो भनेको the probability of rejecting H naught when H naught is false. Okay, H naught false हुँदा हुँदै पनि एक्सेप्ट गर्ने भनेको बिटा हो, त्यो हुँदा हुँदै पनि रिजेक्ट गर्ने भनेको चाहिँ के हो त? 1 माइनस बिटा हो। ओके, सो यसलाई यसरी पनि लेख्न मिल्छ, probability of not making type 2 error गरेर पनि हामीले लेख्न मिल्छ है। It's same thing. Okay, अब हेरौँ हामी टेस्ट स्ट्याटिस्टिक है त। यो भनेको के हो भने यो भनेको different method of testing whether null hypothesis is true or not हो कि, यानि कि नल हाइपोथेसिस हाम्रो ट्रु छ कि फल्स छ भनेर टेस्ट गर्ने डिफ्रेन्ट के हो त भन्दाखेरि मेथडहरू हो। र त्यसले चाहिँ हामीले अब नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्ने कुरालाई चाहिँ देखाउँछ त्यसले है। यसमा दुईवटा टेस्ट हुन्छ कि एउटा जेड टेस्ट हुन्छ जसमा जेड टेबलको युज गर्नुपर्छ तिमीहरूले, अर्को हुन्छ टी टेस्ट जसमा टी टेबलको युज गर्नुपर्छ तिमीहरूले है। यो जेड टेस्ट चाहिँ त्यति बेला गर्ने जति बेला हामीले यो जति पनि सर्वेहरू गरेको छौँ त्यसको स्याम्पल नम्बर चाहिँ धेरै भयो भने चाहिँ जेड टेस्ट युज गर्ने। अब धेरै भनेको कति हो त? 30 या 30भन्दा बढी छ भने त्यसलाई हामीले लार्ज स्याम्पल भनिन्छ। यस्तो केसमा you have to use Z test, otherwise यदि एनको भ्यालु 30भन्दा सानो छ भने you have to use T test है। सो यो भयो है त। अब यो कसरी युज गर्ने एकछिनमा हामीले हिसाब पढ्दाखेरि बुझि नै हालिन्छ। अब हामी जाऊँ लेभल अफ सिग्निफिकेन्स यानि कि अल्फामा है। सो त्यो अघि पनि अल्फा थियो क्या, त्यो अल्फा र यो अल्फा फरक भयो है त, सरी एउटै नै है। सो यहाँ के भनेको छ त हेरौँ है पहिला। The maximum size of type 1 error है prepared in testing of hypothesis is called level of significance। यानि कि लेभल अफ सिग्निफिकेन्स भनेको के हो भने टाइप 1 इरर चाहिँ आउने प्रोभाबिलिटी हो कि बेसिकली कतिसम्म आउन सक्छ त नि, म्याक्सिमम साइज कति हुन सक्छ त नि होइन, त्यो चाहिँ हाम्रो लागि के हो त? लेभल अफ सिग्निफिकेन्स हो। It is denoted by alpha है। यो कुरा बुझ्नु पऱ्यो। र अब कमनली चाहिँ तिमीलाई हिसाबमा चाहिँ नि लेभल अफ सिग्निफिकेन्स 5% राख भनेर सोध्छ, कहिले कहिले 1% राख भनेर सोध्छ होइन, डिपेन्डिङ अपन the case. यिनीहरू भनेको चाहिँ कमनली हाम्रो युज हुने अल्फाको भ्यालु हो है। अब यहाँ के भनेको छ भने if the power of test है, पावर अफ टेस्ट भनेको अगाडि हामीले पढ्यो होइन, त्यो भनेको 1 माइनस बिटा थियो। यदि यसको भ्यालु लो छ भने चाहिँ हाम्रो अल्फाको भ्यालु के हुन्छ त भन्दाखेरि हाई हामीले राख्नुपर्छ, यानि कि 10% 20% राख्नुपर्छ है। सो यो कुरा भयो। अब अर्को कुरा चाहिँ यहाँ क्रिटिकल रिजन है। सो तिमीहरूले के गर्ने भने जति पनि अब तिम्रो स्ट्याटिस्टिक छ होइन, त्यसको पोसिबल भ्यालुलाई चाहिँ तिमीले हेऱ्यौ भने जस्तै हाम्रो नर्मल्ली नर्मल डिस्ट्रिब्युसनमा सबै कुरा डिस्ट्रिब्युट हुन्छ नि त, होइन? अब यसलाई चाहिँ तिमीले दुई भागमा चाहिँ विभाजित गर्नु मिल्छ कि यो एरियालाई है। बिचमा यस्तो एउटा भाग हुन्छ कि जहाँ चाहिँ तिम्रो के हुन्छ भने त्यो कुरा चाहिँ ठ्याक्कै एक्सेप्टेबल हुन्छ कि। Let's suppose है, let's suppose तिमीले के भन्यौ त भन्दाखेरि तिम्रो लागि नल हाइपोथेसिस हुन्छ नि, तिम्रो लागि नल हाइपोथेसिस चाहिँ के हो त भन्दाखेरि, नल हाइपोथेसिस भनेको चाहिँ तिम्रो लागि चाहिँ अघिकै इक्जाम्पल लिउँ न, जस्तै फर्टिलाइजरको कुरा अरे होइन, त्यो फर्टिलाइजरको कुराहरू। अब त्यो जुन इरर हुने जुन चान्स छ त्यो भनेको अल्फा हो। त्यो इरर नहुने चान्स कति हो त? 1 माइनस अल्फा हो नि त। सो यहाँ बिचको एरिया चाहिँ के हुन्छ त भन्दाखेरि तिम्रो लागि के हुन्छ त भन्दाखेरि 1 माइनस अल्फा हुन्छ। योभन्दा यताको एरिया है, योभन्दा अब यो भनेको के हो त भन्दाखेरि राइट हो नि त, यो भनेको तिम्रो के हो त भन्दाखेरि लेफ्ट हो है। अब राइट र लेफ्टको एरियाले चाहिँ के कुरालाई जनाउँछ त तिम्रो भन्दाखेरि अल्फा बाई टूलाई जनाउँछ, यता पनि अल्फा बाई टूलाई जनाउँछ। यो भनेको जस्तै फर्टिलाइजरले प्रोडक्सन बढायो भने त्यो तिम्रो नल हाइपोथेसिसमा पर्दैन है त। सो बढायो भने यता आउँछ, त्यसले घटायो भने यता आउँछ, जेसुकै भयो भने त्यो इरर नै भयो नि त हाम्रो लागि त, हो कि होइन? सो कुन पोइन्टदेखि चाहिँ हाम्रो यो कुरा हुन्छ त नि, यो चाहिँ के हो त भन्दाखेरि यो रिजन चाहिँ के हो त? क्रिटिकल रिजन हो बेसिकली है। र यो जुन भ्यालु छ सर्टेन भ्यालु जहाँबाट चाहिँ हाम्रो क्रिटिकल रिजन सुरु हुन्छ त्यसलाई हामीले क्रिटिकल भ्यालु भनेर भन्छौँ है। यो भ्यालु हामीले निकाल्नुपर्छ। अनि यहीँबाट हाम्रो दुईवटा कुरा हुन्छ कि हाम्रो टु टेल्ड र वान टेल्ड भन्ने दुई किसिमको टेस्ट हुन्छ, त्यसलाई पनि म यहाँ बुझाइदिन्छु है त। जस्तै कि let suppose तिमीहरूले त्यो फर्टिलाइजरको इक्जाम्पलमा है, तिमीहरूको नर्मल क्रपको प्रोडक्सन 30 हुन्थ्यो अरे, ओके। सो फर्टिलाइजर तिमीहरूले युज गर्यौ अरे होइन। फर्टिलाइजर युज गरिसकेपछि तिमीहरूले एउटा कुरा त के टेस्ट गर्न खोजिरहेछौ भने फर्टिलाइजरको इफेक्ट त्यसमा छ भनेर युज गर्न खोजिरहेछ, फर्टिलाइजरको इफेक्ट चाहिँ त्यो क्रप प्रोडक्सनमा छ भनेर तिमीहरूले एजुम गर्न खोजिरहेछौ भने तिमीहरूको लागि नल हाइपोथेसिस के हुन्छ? इफेक्ट गर्दैन भन्ने हुन्छ, राइट? यानि कि तिम्रो पुरानो भ्यालु 30 नै आउनु पर्यो। अनि अल्टरनेट भनेको त्यो बाहेक अरू, यानि कि फर्टिलाइजरको इफेक्ट छ भन्ने हो। इफेक्ट छ भन्दाखेरि चाहिँ के हुनु पर्यो? कि त यो भ्यालु 30 भन्दा कम हुनु पर्यो, कि त यो भ्यालु 30 भन्दा बढी हुनु पर्यो। आइदर वे तिमीहरूको के नै आउँछ त भन्दाखेरि यसको रिजेक्सन नै आउँछ होइन। सो यहाँ दुईवटा छ नि त, हेर त, लेस देन भयो भने मोर देन भयो भने हामीलाई दुइटै केसमा चाहिँ नि हाम्रो H1 हामीले एक्सेप्ट गर्नुपर्छ नि त। यसरी दुईवटा केस हामीले लिन सकिन्छ भने चाहिँ त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ दुईवटा रिजन आउँछ कि लेफ्ट र राइटमा, र यसरी दुईवटा रिजनले चाहिँ एउटा रिजनले चाहिँ यो कुरालाई देखाउँछ, एउटा रिजनले यो कुरालाई देखाउँछ। यस्तो छ भने त्यसलाई टु टेल भनेर भनिन्छ है। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तै फर्टिलाइजरले इफेक्ट चाहिँ गर्छ भनेर नभनेर फर्टिलाइजरले इन्क्रिज गर्छ भनेर भन्यो भने त हाम्रो लागि यो त हुन भएन नि त, 30 भन्दा कम हुन भएन, 30 भन्दा बढी मात्र हुनु पऱ्यो, एउटा मात्र केस आयो। सो त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एक साइडमा मात्र हामीले हेरिन्छ कि त्यसलाई, यतापट्टिको हामीले हेर्नु परेन है, किनभने सानो छ भनेपछि हामीलाई चाहिएन नि त त्यो कुरा होइन। सो एउटा मात्र हेऱ्यो भने त्यस्तोलाई चाहिँ हामीले ओन टेल्ड भनेर भनिन्छ। यदि त्यो राइटमा छ भने चाहिँ नि त्यसलाई ओन टेल्ड राइट भनेर भन्छ। यदि त्यो लेफ्टमा छ भने चाहिँ यस्तो छ भने नर्मली लेफ्टमा हुन्छ, त्यो लेफ्टमा छ भने चाहिँ त्यसलाई ओन टेल्ड लेफ्ट भनेर भनिन्छ, ओके। र क्रिटिकल भ्यालु भनेको मैले बुझाइसकेँ तिमीहरूलाई, यो यस्तो पोइन्ट जहाँबाट चाहिँ हाम्रो यो बिचको रिजन भनेको एक्सेप्टेन्स रिजन हो है, एआर भनेर लेख्थेँ मैले। यो रिजन र क्रिटिकल रिजन चाहिँ छुट्टिन्छ, त्यो भ्यालु चाहिँ के हो त भन्दाखेरि क्रिटिकल भ्यालु हो है। अनि यहाँ अर्को छ degree of freedom. Degree of freedom भनेको के हो भने तिमीले एउटा स्ट्याटिस्टिकलाई इस्टिमेट गर्नको लागि कतिवटा चाहिँ नि इन्फर्मेसन लिएको छौ त नि। जस्तै तिमीले 20वटा चाहिँ नि स्टुडेन्टको इन्फर्मेसन लियो भने त्यो 20 चाहिँ तिम्रो लागि के हो त भन्दाखेरि डिग्री अफ फ्रिडम है, यसलाई डिएफले जनाउँछ, ओके। र यहाँ वान टेल र टु टेल टेस्टको पनि भयो, यो कुरालाई मैले यहाँ बुझाइनँ, अघि नै बुझाइसकेँ। अब हामी हिसाबतिर आऊँ है। अब हिसाब जुनसुकै हिसाब गर्दा पनि है हामीले अहिले चाहिँ मिन र प्रोपोर्सनको मात्र गरिन्छ यो च्याप्टरमा, अरू कुराहरू चाहिँ त्यो नेक्स्ट च्याप्टरहरूमा छ होइन। जस मिन र प्रोपोर्सनको मात्र गरिन्छ, सिम्पल सिम्पल छ यसमा, अरू केही गाह्रो छैन। अब जुनसुकै तिमीले हाइपोथेसिस टेस्टिङ गर्नु पऱ्यो भने पनि सुरुमा चाहिँ तिम्रो नल हाइपोथेसिस के हो र अल्टरनेट हाइपोथेसिस के हो त्यो कुरा निकाल्नुपर्छ है। अनि तिमीले अब स्याम्पलको साइज हेर्नु पऱ्यो, if this is 30 भन्दा बढी अर 30 भन्दा कम, त्यही हिसाबले चाहिँ तिमीले कुन चाहिँ टेस्ट युज गर्ने, त्यो एप्रोप्रिएट टेस्ट चाहिँ तिमीले पत्ता लगाउनु पर्यो है। अनि त्यसपछि अब के गर्नु पर्यो भने अब हामीले एच नटको अन्डरमा चाहिँ काम गर्ने हो कि बेसिकली जति पनि कुराहरू गरिन्छ त्यो सबै एच नटको अन्डरमा काम गर्ने हो। सुरुमा चाहिँ हामीले यदि जेड छ भने के गर्ने त भन्दाखेरि यहाँ अब त्यसको छुट्टै छुट्टै फर्मुला हुन्छ।
जे होस्, जेड निकाल्ने कि टी निकाल्ने भन्ने कुरा हुन्छ। यो दुईवटा मध्ये एउटा कुरा क्यालकुलेट गर्नु पऱ्यो डिपेन्डिङ अपन this, होइन? सो यहाँबाट तिम्रो जुन जेडको भ्यालु अथवा जुन टीको भ्यालु आउँछ, त्यसलाई चाहिँ तिमीहरूले के लिनु पऱ्यो त भन्दाखेरि क्यालकुलेटेड जेड भनेर लिनु पऱ्यो। तिमीहरूले क्यालकुलेट गरेको जेड यो हो। र अब क्वेसनमा तिमीहरूलाई एउटा लेभल अफ सिग्निफिकेन्स दिएको हुन्छ है। त्यो लेभल अफ सिग्निफिकेन्सबाट तिमीहरूले क्रिटिकल भ्यालु चाहिँ निकाल्न पऱ्यो है। अब लेभल अफ सिग्निफिकेन्सबाट क्रिटिकल भ्यालु निकाल्ने आफ्नै आफ्नै मेथड छ, त्यो पनि म अहिले बुझाउँछु। र यसबाट जुन क्रिटिकल भ्यालु निक्लिन्छ, त्यसको लागि जेडको भ्यालु निकाल्न पऱ्यो। त्यसको लागि जुन जेडको भ्यालु निक्लिन्छ, त्यसलाई टेबलबाट निक्लेको जेड गरेर टिएभी जेड भनेर लेखिदेऊ तिमीहरूले, ओके? अब यो दुईवटा भ्यालुमा कुन ठुलो छ तिमीहरूले हेर है। अब प्रायोरिटी तिमीहरूले कसलाई देऊ त? टेबलवाला जेडलाई देऊ है। यदि यो भ्यालु ठुलो छ भने हाम्रो एच not true हुन्छ। यदि यो भ्यालु सानो छ भने हाम्रो एच not reject गर्ने हामीले, फल्स हुन्छ, ओके? सो यदि टेबुलर जेड चाहिँ हाम्रो क्यालकुलेटेड जेडभन्दा ठुलो छ भने यो केसमा हामीले के गर्नु पऱ्यो त? एक्सेप्ट गर्नु पऱ्यो। केलाई त भन्दाखेरि एच नटलाई गर्नु पऱ्यो, आइदर हामीले रिजेक्ट गर्नु पऱ्यो है। सो यो एकचोटि हामीले मजाले हिसाब गरेपछि मात्र बुझिन्छ यो कुरा चाहिँ। अनि यहाँ चाहिँ अब यो जेड कसरी निकाल्ने त, होइन? अनि त्यहाँपछि हामीले टी कसरी निकाल्ने भन्ने कुरा चाहिँ डिपेन्डिङ अपन मिन हो कि प्रोपोर्सन हो कि कस्तो खाले मिन हो, हाम्रो फरक फरक फर्मुला हुन्छ, त्यसलाई हेरौँ है त। सो हाम्रो एच not र एच वान चाहिँ हाम्रो के हुन्छ त? अब जस्तै हामीले के गरौँ भने है, सिग्निफिकेन्स अफ मिन हामीले अब के गर्नुपर्ने छ त? टेस्ट गर्नुपर्ने छ लार्ज स्याम्पलको लागि। यहाँ लार्ज लेखेको छ, ओके? स्मलको लागि पनि मैले यही नै लेखिदिएको छु, केही त्यस्तो फरक प्रोसेस छैन यसमा है। जे होस्, तिमीहरूले अब सुरुमा त एच not र एच वान चाहिँ गर्नु पऱ्यो भने हो त। एच not भनेको जहिले पनि तिमीहरूको जुन हाम्रो मिन हामीलाई दिएको हुन्छ क्वेसनमा, त्यही मिनसँग यदि इक्वल छ भने त्यो भनेको एच not हो है। हामीलाई क्वेसनमा एक्सवाइजेड मिन हुन्छ भनेर चाहिँ नि टेस्ट गर भनेर सोध्छ कि, त्यसलाई घुमाएर, होइन? त्यो चाहिँ हाम्रो एच not हुन्छ। र एच वान चाहिँ अब जे पनि हुनसक्छ, म्यु अब योभन्दा ठुलो अर योभन्दा सानोवाला जुनसुकै पनि हुनसक्छ। क्वेसनमा ठुलै मात्र हुन्छ भन्यो भने यो वान टेल्डमा गयो, ठुलो सानो जे पनि हुनसक्छ, फरक हुन्छ भन्यो भने त्यो टु टेल्डमा गयो। दुइटै भ्यालु हाम्रो मिल्छ है। अब हामीले जेड टेस्ट युज गर्नु छ भने जेडको भ्यालु चाहिँ यसरी निकाल्नुपर्छ, sample mean minus population mean sigma है। सिग्मा भनेको चाहिँ अब पपुलेसनको standard deviation upon under root n गरेर निकाल्नुपर्छ। यो चाहिँ हाम्रो एन is greater than 30को लागि। अनि त्यसपछि यो चाहिँ हाम्रो एन is greater than 30को लागि भयो। यदि n is smaller than 30 छ भने त्यो केसमा चाहिँ हामीले टी युज गर्नुपर्छ। टीमा चाहिँ अब माथिको भ्यालु त सेम नै हुन्छ, यो नै हुन्छ। तलतिर चाहिँ हामीले sigma S upon under root n minus one गर्नुपर्छ है। अब हेर, एन माइनस वान त्यति बेला युज गर्ने जति बेला हाम्रो सिग्मा एस पहिले दिएको छ, अलरेडी गिभन छ भने हामीले एन माइनस वान युज गर्ने। अदरवाइज यदि हामीले सिग्मा एस हामीलाई डेटा दिएको छ, सिग्मा एस चाहिँ हामीले के गर्नुपर्ने छ त? क्यालकुलेट गर्नुपर्ने छ भने त्यो केसमा हामीले सिग्मा एस यसरी क्यालकुलेट गर्न मिल्छ। यसको अरू पनि फर्मुला हुन्छ, मैले यो फर्मुला लेखिदिएँ यहाँ। अनि यहाँ चाहिँ पहिले एन माइनस वान हामीले लेखिसकेको हुन्छ, त्यही भएर यहाँ एन मात्र लेखिदिए पनि हुन्छ है। So this is how you calculate टीको भ्यालु है। र यहाँबाट टीको भ्यालु आउँछ। अब तिमीहरूले यो जुन लेभल अफ सिग्निफिकेन्स हामीलाई दिएको हुन्छ, त्यसबाट चाहिँ नि हामीले जेडको भ्यालु कसरी निकाल्ने त भन्दाखेरि त्यसलाई पहिला अल्फा मान्ने है। Let suppose तिमीहरूलाई 5% दिएको छ भने त्यो 5%लाई अल्फा मान्ने, त्यो भनेको 0.05 हुन्छ। अनि तिम्रो यदि टु टेल्ड छ जेडको लागि है, यदि टु टेल्ड छ भने त्यो केसमा चाहिँ तिमीले के गर्नु पऱ्यो त भन्दाखेरि पहिला अल्फा बाई टू गर्नु पऱ्यो, अनि वानबाट घटाउनु पऱ्यो कि। र यसको जे भ्यालु आउँछ, त्यसको लागि जेडको भ्यालु के छ त्यो तिमीले हेर्नु पऱ्यो है। यदि टी छ भने चाहिँ, अनि त्यसपछि यदि यो चाहिँ हाम्रो टु टेल्डको लागि, यदि वान टेल्ड छ भने बाई टू गर्नु परेन, वान माइनस गरिदेऊ र जेडको भ्यालु के आउँछ त्यही हेर। यदि टी टेल्ड छ भने चाहिँ त्यो केसमा अल्फालाई अल्फा नै राख, अनि तिमीले डिग्री अफ फ्रिडम निकाल, त्यो भनेको एन माइनस वान हुन्छ जहिले पनि। अनि यो दुइटाको लागि चाहिँ तिमीले त्यो अब टेबलमा हेर्न मिल्छ, टेबलमा हेरेर चाहिँ तिमीले गर्नुपर्छ है। ल, मैले चाहिँ यहाँ यति नै भनिदिएँ। अब के गरौँ त भन्दाखेरि अर्को हेरौँ है। अब हामीलाई मोस्टली सोध्ने भनेको चाहिँ यो डिफ्रेन्स बिट्विन टु मिन भन्ने सोध्छ कि, यानि कि हामीलाई दुईवटा मिन दिन्छ, दुईवटा मिन दिन्छ, एक्स वान र एक्स टू भनेर, होइन? अब यो दुईवटा मिन चाहिँ इक्वल छ भन्ने चाहिँ हाम्रो लागि नल हाइपोथेसिस हुन्छ। नल हाइपोथेसिस हाम्रो लागि यही नै हुन्छ। र यो दुईवटा इक्वल छैन भन्ने चाहिँ हाम्रो लागि के हुन्छ त? अल्टरनेट हाइपोथेसिस हुन्छ है। ओके, अनि यो केसमा चाहिँ अब हामीले अगाडिको जस्तै नै हो है। अब यहाँ जेडको भ्यालु निकाल्ने फर्मुला चाहिँ फरक हुन्छ। यहाँ x one minus x two upon यदि तिमीहरूलाई के दिएको छ त भन्दाखेरि एस वान र S2 दिएको छ भने, S1 र S2 normally दिएकै हुन्छ, दुईवटा फरक फरक स्ट्यान्डर्ड डेभिएसन तिमीलाई दिएकै हुन्छ है। यदि यस्तो दिएको केस छ भने चाहिँ त्यो केसमा चाहिँ तिमीहरूले के गर्नु पर्यो? यदि जेड निकाल्न पर्ने छ भने S1 square upon N1 plus S2 square upon N2 गर्नु पर्यो। यदि तिमीहरूलाई टी निकाल्न पर्ने छ भने माथि त सेम नै हुन्छ, तलतिर चाहिँ अब तिमीहरूले डाइरेक्ट S1 S2 use गर्ने होइन कि तिमीहरूले के गर्नुपर्छ भने पहिला एउटा एसपी स्क्वायर भन्ने कुरा निकाल्नुपर्छ, अनि त्यसले चाहिँ दुवैतिर S1 र S2 को ठाउँमा त्यसले रिप्लेस गरिदिनुपर्छ। ओके, सो यहाँ दुईवटाबाट कमन आउँछ, त्यही भएर मैले यसरी लेखिदिएँ। अब यो एसपी स्क्वायर चाहिँ के हो त भन्दाखेरि यो भनेको N1 minus 1 S1 square plus N2 minus 1 S2 square upon N1 minus 1 plus N2 minus 1 हो। दुईवटालाई तिमीहरूले गर्यो भने N1 plus N2 minus 2 आउँछ। सो यो नै के हो त? तिमीहरूको एसपी स्क्वायर हो। र यहाँ पनि अब तिमीहरूले के गर्ने त भन्दाखेरि लेभल अफ सिग्निफिकेन्सबाट चाहिँ नि क्रिटिकल भ्यालु यानि कि टेबल अफ जेड अथवा टेबल अफ टी निकाल्ने माथिको जस्तै प्रक्रिया हो। ओके, ल, र यहाँ पनि दिएको छु है, टु टेल्डको लागि 1 माइनस अल्फा बाई 2 हुन्छ, वान टेल्डको लागि 1 माइनस अल्फा मात्र हुन्छ है। यति कुरा तिमीहरूले याद राख्नु पऱ्यो। अब सुरुमा चाहिँ हामी एउटा क्वेसन हेरौँ, क्वेसनबाट नै यसलाई चाहिँ हामी सुरु गरौँ है त। सो हामीलाई के भनेको छ त क्वेसनले पहिला के भनेको छ हेरौँ है। अब लिट्रेचरले के कुरा रिपोर्ट गर्यो त भन्दाखेरि बिएससी सिएसआइटी इनरोल गर्ने जुन स्टुडेन्ट छ टियुमा, तिनीहरूको एभरेज इयर चाहिँ 22 छ भनेर चाहिँ पहिल्यै भनेको थियो है। तर एउटा रिसर्चरलाई त्यो कुरा डाउट लाग्यो र उसले के भन्यो भने होइन, 22 वर्षभन्दा कम चाहिँ छ त्यसको एभरेज भनेर भन्यो है। यहीँबाट तिम्रो नल हाइपोथेसिस र के प्रुभ भइसक्यो त, अल्टरनेट हाइपोथेसिस के हो त, त्यो कुरा तिमीहरूको आइसक्यो है। जस्तै अब तिम्रो लागि यहाँ चाहिँ नल हाइपोथेसिस के हुन्छ त, एच not के हुन्छ त भन्दाखेरि जुन कुरा रिसर्चरले क्लेम गरेको छ त्यसको उल्टो, यानि कि होइन एभरेज चाहिँ 22 नै हो भन्ने कुरा चाहिँ तिम्रो लागि नल हाइपोथेसिस हुन्छ। यानि कि नल हाइपोथेसिस चाहिँ तिम्रो लागि के हो त, म्यु भनेको 22 नै हो भन्ने हो। तर रिसर्चरले के भनेको छ त, 22 भन्दा कम छ भनेर भनेको छ। सो त्यो चाहिँ हाम्रो लागि अल्टरनेट हो, त्यो चाहिँ हाम्रो के भयो त, mu is less than 22 भयो है। अब यहाँ लेस देन मात्र आयो, not equal to 22 भनेको भए मोर देन पनि आउँथ्यो र यो टु टेल्ड हुन्थ्यो, तर अब यहाँ लेस देन मात्र आयो। That's why this is के त भन्दाखेरि वान टेल्ड है। यसरी बुझ्नु पऱ्यो। अनि यहाँ चाहिँ के भनेको छ भने in order to examine this the following data are collected भनेर भनेको छ। यो डाटालाई हामीले कलेक्ट गरियो अरे। ओके, यहाँ चाहिँ हामीलाई डेटा नै दिएको छ है। सो यहीँबाट हामीले सबै कुरा क्यालकुलेट गर्नुपर्छ। ओके, सो पहिला चाहिँ हामी डेटालाई लेखौँ है त, एक्स मानिन्छ डेटालाई। सो 20 छ, त्यसपछि होइन मैले यहाँ फ्रिक्वेन्सी पनि लेख्थेँ। 20 कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा छ होइन, चारवटा 20 छ। त्यसपछि 19 छ, 19 कतिवटा, 19 भनेको हाम्रो तिनवटा छ राइट। तिनवटा 19 छ। त्यसपछि हाम्रो कति छ त भन्दाखेरि 22 छ, 22 चाहिँ एउटा मात्र छ है। त्यहाँपछि 23 है त, 23 पनि कतिवटा छ त, एउटा मात्र छ। अनि त्यहाँपछि 21 छ, 21 पनि एउटा मात्र छ है। सो यो भयो है त। अब यहाँ समेसन एफ भनेको टोटल नम्बर अफ पिपुल हो है, यानि कि टोटल नम्बर अफ स्याम्पल हो। कतिवटा छ त्यहीँ गनेर लेख्दा पनि हुन्छ, 10वटा छ है। ओके, अब तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि समेसन एफएक्स बाई एन गर्नु पर्यो मिन निकाल्नको लागि, स्याम्पलको मिन निकाल्नको लागि है। यो भनेको पपुलेसनको मिन हो, तिमीहरूले स्याम्पलको मिन यहाँबाट निकाल्ने हो है। सो अब एफएक्स गर, त्यहाँपछि समेसन एफएक्स गरिदियो। ओके, मैले यहाँ गरिनँ अनि डिभाइड बाई एन गरिदियो, तिमीहरूको के आउँछ त भन्दाखेरि एक्स बार आउँछ है। सो अब यो चाहिँ तिमीहरूको कति आउँछ त भन्दाखेरि 20.3 आउँछ। ओके, अब यहीँबाट तिमीहरूले के भनेको छ त भन्दाखेरि यहाँ चाहिँ अब यो चाहिँ 5% लेभल अफ सिग्निफिकेन्समा यो कुरा चाहिँ ट्रु हो कि होइन भनेर रिजेक्ट गर कि एप्रुभ गर भनेर भनेको छ कि हाइपोथेसिसलाई टेस्ट गर भनेको छ। त्यसको लागि त तिमीहरूलाई के गर्नु पर्यो त भन्दाखेरि टी निकाल्न पऱ्यो नि त, तिमीहरूको लागि टी टेबल निकाल्न पऱ्यो नि त राइट। किनभने यहाँ त कतिवटा छ त स्याम्पल त तिमीहरूको 10वटा छ, which is like 30 भन्दा थोरै। र त्यसको लागि त तिमीहरूको स्ट्यान्डर्ड डेभिएसन तिमीहरूले आफै क्यालकुलेट गर्नुपर्छ, किनभने यहाँबाट दिएको छैन। त्यही भएर यहाँबाट तिमीहरूले अब के पनि गर त स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट पनि गर है। स्ट्यान्डर्ड डेभिएसनको मैले फर्मुला तिमीहरूलाई भनिदिएको थिएँ, समेसन एक्स माइनस एक्स बारको whole square by N minus वानको अन्डर रुट हुन्छ है। अब यहाँ चाहिँ एक्स माइनस एक्स बार गर्दाखेरि चाहिँ तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ इन्डिभिजुअली डेटा लेख्नु पर्यो है। अब यहाँ एफ भनेर लेख्ने होइन, यहाँ 20 चाहिँ चारवटा नै लेख्नु पर्यो हैन। अनि माइनस चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि तिमीहरूले मिन गर्नु पर्यो है। मिन चाहिँ तिमीहरूको कति छ त भन्दाखेरि मैले यहाँ निकालेको 20.3 छ। सो यो सबबाट माइनस गर्नु पर्यो अनि सब डेटालाई चाहिँ त्यो गरेर स्क्वायर गरेर सबैलाई जोड्नु पर्यो है। यो सिम्पल कुरा मैले यहाँ भन्दिनँ। अब।
तिमीहरूले एसको भ्यालु यसरी निकाल्न मिलिहाल्छ है। ओके, सो अब यदि यो समेसन एक्स माइनस एक्स बारको स्क्वायर चाहिँ तिमीहरूले इफ गर्यो भने चाहिँ त्यसको भ्यालु चाहिँ तिमीहरूको कति आउँछ त भन्दाखेरि it's 16.1 है त, 16.1 आउँछ। एन माइनस वान भनेको त कति हो त? एन भनेको 10 हो, 10 minus 1 is 9। अथवा तिमीहरूलाई अब फ्रिक्वेन्सीबाटै तिमीहरूलाई गर्नु मन छ भने यहाँ एफ वान राख्थ्यौ। सो तिमीहरूले के निकाल त भन्दाखेरि पहिला एक्स माइनस एक्स बार निकाल, अनि त्यसलाई चाहिँ एफले मल्टिपल गरिदियो, सबैलाई सम गरिदियो, तिमीहरूको आइ नै हाल्छ है, the same thing. So यसरी तिमीहरूले अब यहाँबाट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नु पऱ्यो भने स्ट्यान्डर्ड डेभिएसन तिमीहरूको के आउँछ त भन्दाखेरि it's 1.33 है, 1.33 तिमीहरूको स्ट्यान्डर्ड डेभिएसन आउँछ। अनि अब स्ट्यान्डर्ड डेभिएसन आयो, त्यहाँपछि स्याम्पल मिन आयो, हामीसँग एक्ज्याक्ट मिन त हामीसँग छँदैछ 22 होइन, त्यो सबैलाई गरेर you have to calculate Z है त। अब जेडलाई क्यालकुलेट गरेर जेड भनेको तिमीहरूको के हुन्छ भन्दाखेरि x bar minus mu upon तिमीहरूको standard deviation, sample standard deviation upon under root के हुन्छ त भन्दाखेरि एन हुन्छ है। जेड होइन सरी, यो टी हो है, यहाँ एन मात्र हुन्छ किनभने यो कुरा आफै क्यालकुलेट गरेको। यदि हामीलाई क्वेसनमै दिएको भए यहाँ एन माइनस वान हुन्थ्यो है त। अब तिमीहरूले सबैको भ्यालु राख, 20.3 माइनस 22 है। अब यो भ्यालु नेगेटिभ आए पनि हामीले यसलाई पोजिटिभमै लानुपर्छ है त, यसको ऊ निकाल्नुपर्छ हामीले। सो यो गर, अनि एस भनेको तिम्रो कति छ त एस भन्दाखेरि 33 छ, अपन अन्डर रुट एन भनेको 10 भयो है। यो सबैलाई क्यालकुलेट गर, तिमीहरूको टीको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि 4.02 आउँछ। ओके, सो this is के त भन्दाखेरि क्यालकुलेटेड टी है। अब तिमीहरूलाई टेबल अफ टी पनि चाहियो है। यो कुरा निकाल्नलाई तिमीहरूले पहिला लेभल अफ सिग्निफिकेन्स के दिएको छ हेर है। लेभल अफ सिग्निफिकेन्स तिमीहरूलाई 5% दिएको छ राइट। त्यसलाई अल्फा एजुम गर, अल्फा भनेको 5% हो, 5% भनेको 0.05 हो है। अब तिमीहरूले टी हेर्नको लागि टी टेबल युज गर्नको लागि मैले के भनेको थिएँ, पहिला हामीलाई अल्फा चाहिन्छ, त्यसपछि हामीलाई डिग्री अफ फ्रिडम चाहिन्छ जुन भनेको एन माइनस वान हुन्छ, त्यो भनेको कति भयो हाम्रो लागि 9 भयो। अब तिमीहरू कहाँ जाऊ त भन्दाखेरि टी टेबलमा जाऊ है। अब टी टेबल मैले यहाँ कहाँ राखेको छु फेरि, यहाँ छ है त टी टेबल, यहाँ छ टी टेबल, यस्तो हुन्छ। डिग्री अफ फ्रिडम तिमीहरूको कति त भन्दाखेरि 9 होइन। त्यहाँपछि तिमीहरूको लेभल अफ सिग्निफिकेन्स कति त भन्दाखेरि 0.05। तर तिमीहरूको यहाँ वान टेल्ड र टु टेल्ड दुइटाको लागि फरक फरक छ। तिमीहरूले अहिलेको हाम्रो वान टेल्ड हो, त्यही भएर वान टेल्डको 0.05 हेर्नु पऱ्यो। र यो दुइटाको करस्पोन्डिङमा आउने भ्यालु चाहिँ कुन हो त, यो हो कि होइन, यो हो नि त 1.833। सो यही नै हाम्रो लागि के हो त, टेबल अफ हाम्रो टी हो है। सो टेबल अफ टी चाहिँ हाम्रो आयो। ओके, क्यालकुलेटेड टी पनि आयो, टेबल अफ टी पनि हाम्रो आयो। त्यो चाहिँ कति आयो त 1.833 समथिङ थियो होइन। अब कुन चाहिँ ठुलो आयो त हेर, त्यो क्यालकुलेटेड टी चाहिँ ठुलो आयो नि त, टेबल अफ टी त सानो आयो। र मैले के भनेको थिएँ, टेबल अफ टी ठुलो आयो भने हाम्रो एच not true हुन्छ है, यदि आएन भने चाहिँ हाम्रो एच वान ट्रु हुन्छ राइट। अब अहिले चाहिँ आएन, यो ठुलो आएन सानो आयो, त्यो सानो आयो, त्यही भएर चाहिँ हाम्रो के भयो त एच वान चाहिँ ट्रु भयो, यानि कि एभरेज एज चाहिँ 22 कम नै रहेछ है। त्यो कुरा हामीले यत्तिकै पनि थाहा पाइयो नि त होइन, यहीँबाट पनि थाहा पाइयो। So average age is less than 22 years. So यो रिसर्चरले जुन क्लेम गरेको थियो कुरा है, त्यो चाहिँ त्यसको लागि के भयो त भन्दाखेरि ट्रु नै भयो, यसले क्लेम गरेको कुरा ठिक रहेछ। ओके, सो यसरी हामीले गरियो है। अब यो चाहिँ हाम्रो डिफ्रेन्स अफ मिनको बिचमा छ है क्वेसन। र जहिले पनि तिमीहरूको डिफ्रेन्स अफ मिन हामीलाई दिएको छ भने यसको लागि नल हाइपोथेसिस चाहिँ एक्स वान बराबर एक्स टू हुन्छ जहिले पनि, यानि कि दुईवटा मिन इक्वल छ भन्ने कुरा चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ। त्यो बाहेक अरू चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अल्टरनेट हाइपोथेसिस हुन्छ। यहाँ के भनेको छ त भन्दै हामीलाई क्लासरुममा पर विक मेल र फिमेल फ्याकल्टीले सिएसआइटीको फिल्डमा चाहिँ काम गर्ने हामीलाई डिफ्रेन्ट कुराहरू दिएको छ, जस्तै स्याम्पलको साइज दिएको छ हामीलाई है त। सो अब मेलको लागि लेखौँ है त, पहिला स्याम्पल साइज मेलको लागि एन वान लेखौँ which is 60, फिमेलको लागि चाहिँ एन टू लेखौँ which is कति भन्दाखेरि 30 है त। मेलको लागि जुन एभरेज वर्किङ our छ त्यसलाई एक्स वान लेखौँ which is 12, फिमेलको लागि एक्स टू लेखौँ which is 9। मेलको लागि जुन स्ट्यान्डर्ड डेभिएसन दिएको छ त्यसलाई अब सिग्मा वान लेखौँ which is 4, यसलाई चाहिँ म सिग्मा टू लेख्छु which is 3। Okay, यति कुरा तिमीहरूले लेख्नु पऱ्यो है। अब यसलाई एस वान र एस टू लेख है त। सिग्मा भनेको नर्मल्ली होल पपुलेसनको लागि सिग्मा भन्छ, स्याम्पलको लागि एस वान एस टू भन्छ। सो यसरी लेख्दा भइहाल्यो। अब तिमीहरूलाई यहाँ के भनेको छ त भन्दाखेरि टी टेस्ट चाहिँ एप्लाई गर, अनि त्यसपछि तिमीहरूले के कुरा चाहिँ हेर भने to examine the average working hour in classroom per week is significantly different between male र फिमेल फ्याकल्टी भनेको छ। मेल र फिमेल फ्याकल्टीले जुन एभरेज वर्किङ our छ यिनीहरूको एभरेज जुन छ यो यो चाहिँ दुईटाको बिचमा डिफ्रेन्ट छ भनेर चाहिँ नि प्रुभ गर भनेको छ। अब जे कुरा प्रुभ गर्नु भनेको छ त्यो चाहिँ हाम्रो अल्टरनेट हाइपोथेसिसमा आउँछ नि त। सो हामीलाई के भनेको छ, x one is not equal to x two चाहिँ प्रुभ गर्नु भनेको छ, यो भयो। अब यसको लागि तिम्रो एक्स वान एक्स टूभन्दा सानो भए पनि भयो, एक्स वान चाहिँ एक्स टूभन्दा ठुलो भए पनि भयो, राइट? भनेपछि यो दुइटै हामीले प्रुभ गर्नु मिल्यो। सो दुइटै छ भनेपछि यो के भयो त, टु टेल्ड भयो। ओके, टु टेल्ड भयो है। अब यो सबै कुरा दिएको छ हामीले। सो जस्ट हामीले क्यालकुलेट मात्र गर्नु पऱ्यो। सुरुमा हामी क्यालकुलेटेड टीलाई चाहिँ निकालौँ है त। यहाँ हामीले कसरी निकाल्ने त, x one minus x two upon under root SP square होइन, one by N one plus one by N two हुन्छ होइन। यही हुन्छ हाम्रो फर्मुला है। सो यो फर्मुला छ। अनि यसको पनि स्क्वायर हुन्छ के अरे होइन। ओके, सो यो भयो है, यसको स्क्वायर हुँदैन, सरी यसको स्क्वायर हुँदैन। सो अब यो भयो है त। अब यो भइसकेपछि चाहिँ अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि एसपी स्क्वायर निकाल्नु पऱ्यो। यो भनेको के हुन्छ, N one minus one into S वानको square plus N one N two minus one into S टूको square हुन्छ होइन। अपन यसको तलतिर चाहिँ के हुन्छ त, N one plus N two minus two हुन्छ है। त्यो सबै भ्यालु हामीसँग छ, एन वान छ, एन टू छ, एस वान छ, एस टू छ, सबै कुरालाई तिमीहरूले राखेर क्यालकुलेट गर। एसपी स्क्वायरको भ्यालु चाहिँ तिम्रो कति आउँछ त, 13.69 आउँछ। सो यहाँ 13.69 आयो। एन वानको भ्यालु कति छ, 60 छ। एन टूको भ्यालु कति छ, इट्स 20 30। अनि एक्स वान र एक्स टूको भ्यालु पनि छ तिमीहरूसँग। सब गरेर तिमीहरूको टीको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि, क्यालकुलेटेड टीको भ्यालु चाहिँ तिमीहरूको कति आउँछ त भन्दाखेरि 3.62 आउँछ है, 3.62 आउँछ। ओके, यति कुरा भयो। अब तिमीहरूलाई चाहियो टेबलबाट निक्लेको टी होइन, यो चाहियो। यो निकाल्नको लागि we need level of significance. हामीलाई कति दिएको छ, 1% दिएको छ। Okay, so level of significance चाहिँ 0.01। Degree of freedom निकालौँ है। अब डिग्री अफ फ्रिडम निकाल्ने कसरी त, यहाँ दुईवटा छ स्याम्पल, एन वान र एन टू छ होइन। अघि हामीलाई एउटा मात्र स्याम्पल दिएको थियो, त्यसबाट माइनस वान गरेर हामीले निकाल्यौँ। अब दुईवटा केसमा चाहिँ के गर्ने भने दुइटैबाट माइनस वान गर्ने, त्यसलाई जोड्ने हो कि N one minus one plus N two minus one हुन्छ। यो तिमीहरूले गर्दाखेरि N one plus N two minus two आउँछ। सो डाइरेक्ट तिमीहरूले त्यही गरिदियो कि N one plus N two minus two गरिदियो। एन वान भनेको कति छ, it's 60 plus 30 भयो होइन, दुइटा गर्दा माइनस टू गर 88 आउँछ, right. So degree of freedom तिम्रो कति आउँछ त, 88 आउँछ। Okay, so degree of freedom भयो हामीसँग अल्फा भयो। So let's go to the T table अनि क्यालकुलेट गरौँ कि के हो त यसको भ्यालु भनेर। ओके, चाहिँ हाम्रो टी टेबल तलतिरै छ क्यारे होइन, यहाँ छ। अब हामीलाई के के थियो त, 88 थियो नि त हाम्रो त होइन, डिग्री अफ फ्रिडम त। सो 88 कहाँनिर छ हेरौँ है। 88 हाम्रो 60 र 120को बिचतिर कति होला। सो यो बिचमा जानु पऱ्यो। अनि हाम्रो टेस्ट चाहिँ कस्तो हो त, टु टेल टेस्ट हो नि त। सो टु टेल टेस्टको लागि हाम्रो 0.01 हो नि त हाम्रो उ त होइन, सो 0.01 छ। सो यो रोबाट तल आउनु पऱ्यो, राइट। यहाँबाट तल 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 र यसबाट सिधा गर्दाखेरि यो भ्यालु चाहिँ समवेयर यतै कता आउँछ होइन। सो यो दुइटाको बिचको भ्यालु चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हामीलाई चाहिएको टीको भ्यालु हुन्छ। सो यसको बिचको भ्यालु निकाल्नलाई दुईवटा भ्यालुलाई जोड्ने अनि त्यहाँपछि त्यसलाई दुईले के गर्ने त भन्दाखेरि डिभाइड गरिदिने है। सो यदि तिमीहरूले अब दुईले डिभाइड गर्यौ र त्यो यताउति त्यसको बिचको भ्यालु निकाल्यो भने तिम्रो टेबल अफ टी चाहिँ कति आउँछ त भन्दाखेरि, मैले यहाँ पहिले निकालेको चाहिँ हेर्छु म, 2.374 something something आउने रहेछ है। ओके, यसमा मेरो इरर पनि हुनसक्छ, त्यस्तो छ भने चाहिँ मलाई काइन्डली कमेन्टमा चाहिँ रिमाइन्ड गरिदिनु। ओके, सो अब यहाँ चाहिँ कुन चाहिँ तिमीहरूको ठुलो आयो त भन्दाखेरि क्यालकुलेटेड टी नै ठुलो आयो, यो सानो आयो भनेपछि तिमीहरूको एच not चाहिँ के रहेछ त भन्दाखेरि फल्स रहेछ। ओके, भन्नुको मतलब दुईटाको एभरेज our same रहन्छ कि डिफ्रेन्ट रहन्छ, त्यो कुरा यहीँ हेरेर पनि थाहा हुन्छ नि त। मेलले चाहिँ 12 आवर्स पर विक काम गरिरहेको छ, फिमेलले 9 आवर गरिरहेको छ, दुइटाको त डिफ्रेन्स छ, राइट। सो डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ हाम्रो के आयो त, ट्रु आयो, यानि कि एच वान चाहिँ हाम्रो ट्रु भयो है। यसरी क्यालकुलेट गर्ने। अब यहाँ चाहिँ अर्को क्वेसन छ 2077 को, यो क्वेसन पनि सेम नै छ है त। सिम्पली यहाँ चाहिँ अब तिमीहरूलाई के भनेको छ भने अल्फाको भ्यालु दिएको छ 5%, राइट। अब त्यो थाहा भइहाल्यो तिमीहरूको। अनि यहाँ डिफ्रेन्ट इन्फर्मेसन दिएको छ 1 र 2 को होइन। सो 1लाई चाहिँ म एन वानले रिप्रेजेन्ट गरिदिन्छु, 10 दिएको छ स्याम्पल, ए सरी स्याम्पल मिन दिएको रहेछ है, यो हाम्रो 10 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन हाम्रो 3, स्याम्पल साइज हाम्रो 49 होइन।
त्यहाँपछि एक्स टू दिएको छ तिमीहरूलाई। एक्स टू चाहिँ तिम्रो कति भयो? 15 भयो, राइट? अनि एस टू चाहिँ तिमीहरूको 5 भयो, एन टू चाहिँ तिमीहरूको 64 भयो है त। तिमीहरूलाई के भनेको छ भने test whether two mean are significantly different भनेको छ। भनेपछि तिमीहरूको एच not चाहिँ के भयो? दुइटा सेम हुन्छ भन्ने तिमीहरूको एच not भयो, अनि डिफ्रेन्ट हुन्छ भन्ने चाहिँ तिमीहरूको एच वान भयो, राइट? यानि कि अब ठुलो भए पनि भयो, सानो भए पनि भयो है। भनेपछि this is के त भन्दाखेरि टु टेल्ड है। यसरी गर्नु पऱ्यो। अब टु टेल्डको लागि तिमीहरूले टी टेस्ट गर है, माथिको जस्तो गर। अल्फा तिमीहरूलाई 0.05 दिएको छ, सो तिमीहरूले माथिको जस्तै नै गर, म यसलाई गर्दिनँ है। अब यहाँ अर्को कुरा के भनेको छ भने compare 95% confidence interval estimation for difference of mean भनेको छ। यो हाम्रो फर्स्ट च्याप्टरबाट सोधेको हो। मैले फर्स्ट च्याप्टरको भिडियो पहिल्यै हालिदिएको छ है, हेर्न सक्छौ तिमीहरूले। अब यसमा चाहिँ तिमीहरूले के गर्ने हो त भन्दाखेरि जुन यो यिनीहरूको दुईटाको चाहिँ के छ त भन्दाखेरि कन्फिडेन्स इन्टरभल हामीलाई दिएको छ 95%। सो त्यसबाट चाहिँ तिमीले के गर्नु पऱ्यो त भन्दाखेरि यिनीहरूको मिन चाहिँ कतिदेखि कतिसम्म चाहिँ नि तिमीहरूको के त भन्दाखेरि फ्लक्चुएट हुनसक्छ, त्यो कुरा चाहिँ तिमीहरूले निकाल्ने हो कि। सो यसरी दुईवटा मिन हामीलाई दिएको छ भने त्यसको एउटा फर्मुला छ कि है, X one bar minus X two bar है, अनि त्यहाँपछि plus minus Z alpha into यसको स्ट्यान्डर्ड इरर। स्ट्यान्डर्ड इरर जहिले पनि S one square by N one plus S two square by N one हुन्छ है। सबै भ्यालु हामीसँग छ, तिमीहरूले राख ड्याङडुङ। अब यो जेड अल्फाको भ्यालु चाहिँ त्यही नै हो है, 1.96 नै आउँछ है। मैले यो पहिला नै भनिसकेको छु, 95% कन्फिडेन्स इन्टरभल छ भने त्यसको जहिले पनि 1.96 नै हाम्रो एन्सर हुन्छ भनेर मैले भनिदिएको थिएँ। सो तिमीहरूले त्यो गर। त्यो गरिसकेपछि तिमीहरूको यहाँ कति आउँछ त भ्यालु भन्दाखेरि -5 आउँछ यसको, अनि यहाँ प्लस माइनस यसको भ्यालु चाहिँ कति आउँछ त 1.485 आउँछ। अब यसको मिनिङ चाहिँ के हो भने यहाँदेखि यहाँसम्म चाहिँ फ्लक्चुएट गर्छ भन्न खोजेको कि, यानि कि जुन म्यु छ, म्यु चाहिँ तिमीहरूको अब यसको सानो भ्यालु के आउँछ, यहाँ तिमीहरूले प्लस गर्यो भने यसको सानो भ्यालु आउँछ, राइट है। -5 प्लस 1.485 गर, तिमीहरूको सानो आउँछ, which is कति भन्दाखेरि -6, सरी, तिमीहरूले माइनस गर्यो भने चाहिँ सानो आउँछ है त। सो 6.485 आउँछ, अनि प्लस गर्यो भने चाहिँ ठुलो आउँछ, जुन भनेको के आउँछ त भन्दाखेरि -3.515 आउँछ। यही नै के हो त तिमीहरूको भन्दाखेरि एन्सर हो है। सो यही इन्टरभल चाहिँ हामीलाई निकाल्न भने हो। अर्को कुरा हामीलाई के भनेको छ भने यो जुन कन्फिडेन्स इन्टरभल इस्टिमेसन छ यसमा र यो हाइपोथेसिसको टेस्टिङमा चाहिँ तिमीहरूको कस्तो लिङ्केज आयो भनेर भनेको छ कि यदि तिमीहरूले हाइपोथेसिसलाई टेस्ट गर्यौ भने चाहिँ तिमीहरूले के पाउँछौ त भन्दाखेरि है, तिमीहरूले के पाउँछौ त भन्दाखेरि एच वान चाहिँ हाम्रो ट्रु हुन्छ कि है। भन्नुको मतलब चाहिँ यो दुइटाको जुन हाम्रो मिन छ त्यो इक्वल हुँदैन भन्ने कुरा आउँछ है। र यहाँ पनि हाम्रो के आयो त भन्दाखेरि यो जुन मिन छ, मिन चाहिँ यत्रो लार्ज भ्यालुले फ्लक्चुएट भइरहेको छ नि त। भनेपछि यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि दुइटाको बिचमा सर्टेन काइन्ड अफ लिङ्केज रहेछ है। अब यो एउटा थ्योरिटिकल क्वेसन हो, तिमीहरूले कसरी यसलाई ल्याङ्ग्वेजमा लेख्ने भन्ने कुरा आएन भने जस्ट च्याट जिपिटीलाई भन, त्यसले भनिदिइहाल्छ है। म यो थ्योरिटिकल क्वेसनलाई धेरै एक्सप्लेन गरिनँ। र यहाँ अझै एउटा क्वेसन पनि छ। अब यो त सिम्पल छ है। यहाँ अब हाइपोथेसिसलाई एक्सप्लेन गर्न भनेको छ, नल र अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सप्लेन गर्न भनेको छ, सकिहाल्छ तिमीहरूले। अनि यहाँ के भनेको छ भने a company claim that its light bulb are superior to those of the competitor on basis of study भनेको छ होइन। सो 40वटा एउटा कम्पनी छ अरे, त्यसले चाहिँ नि आफ्नो बल्ब चाहिँ अर्को एउटा कम्पिटिटर है, एउटा ए भन्ने कम्पनी छ अरे, यसको कम्पिटिटर बी छ अरे, एले चाहिँ मेरो लाइट बल्ब चाहिँ राम्रो छ भनेर भन्यो अरे। र त्यो टेस्ट गर्नको लागि यसले 40वटा स्याम्पल लियो अरे होइन। त्यसको चाहिँ नि एभरेज चाहिँ त्यसले कति निकाल्यो त 628 निकाल्यो अरे। त्यहाँबाट चाहिँ त्यसको स्ट्यान्डर्ड डेभिएसन कति थियो अरे त भन्दाखेरि 27 थियो अरे। त्यसै गरी अर्को कम्पनीले पनि के गर्यो त भन्दाखेरि होइन, यसले भनेको चाहिँ रङ हो, मेरो कम्पनीको चाहिँ लाइट बल्ब चाहिँ राम्रो छ भनेर भनेको छ होइन। सो त्यो गर्नको लागि उसले पनि के गर्यो त भन्दाखेरि 30वटा बल्बको चाहिँ नि स्याम्पल लियो अरे, एभरेज चाहिँ त्यसले निकालेछ 619 र स्ट्यान्डर्ड डेभिएसन त्यसले निकालेछ 25। यति कुरा त उसले निकाल्यो। ओके, अब त्यही हो, हामीलाई चाहिँ नि के गर्नु भनेको छ भने 5% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्न भनेको छ कि whether this claim is true or not भनेर है। सो हामीलाई अल्फा पनि दिएको छ 5%। सो सबै भ्यालु दिएको छ, क्यालकुलेट गर तिमीहरूले है, सिम्पल कुरा छ। सो या यति नै हो हाम्रो। अब यो मिनमा चाहिँ यति नै हो। अब हाम्रो अर्को छ प्रोपोर्सन। अब मिन जान्यो भने प्रोपोर्सन एकदमै सिम्पल छ, केही पनि छैन है।
सो प्रोपोर्सनको लागि चाहिँ फर्मुला हेरौँ, अरू कुरा केही पनि चाहिँदैन, माथिकै जस्तो फर्मुला मात्र फरक हो है। अब क्यापिटल पी र क्यापिटल क्यूले के जनाउँछ भने पपुलेसन जनाउँछ कि पपुलेसनको प्रोपोर्सन जनाउँछ। ओके, क्यू भनेको चाहिँ 1 माइनस क्यापिटल पी हुन्छ र नर्मली चाहिँ स्मल पी अथवा पिएसले चाहिँ स्याम्पलको प्रोपोर्सन जनाउँछ। ओके है, यदि हामीलाई जेड टेस्ट गर्नु छ भने है, यदि हामीलाई चाहिँ नि के त भन्दाखेरि अब प्रोपोर्सनमा चाहिँ यदि हामीलाई जेड टेस्ट गर्नु छ भने त्यो केसमा चाहिँ हामीले जेड भनेको कति हुन्छ त, अघि हामीले sample mean minus population mean गरिन्थ्यो, त्यसै गरी अब यहाँ पनि sample proportion minus population proportion upon PQ by N गर्ने। ओके, यसरी हामीले गर्यो भने यसले हामीलाई के दिन्छ त, जेडको भ्यालु दिन्छ है। अनि लेभल अफ सिग्निफिकेन्स हामीलाई दिएको हुन्छ, यसबाट चाहिँ नि हामीले के गर्ने त भन्दाखेरि अफकोर्स क्रिटिकल भ्यालु निकाल्ने, माथिकै जस्तो तरिका हो। र क्रिटिकल भ्यालु निकालिसकेपछि इफ हाम्रो टेबलको चाहिँ नि क्रिटिकल भ्यालु चाहिँ नि हाम्रो के भन्दा ठुलो आयो त भन्दाखेरि हाम्रो क्यालकुलेटेड भन्दा ठुलो आइदियो भने त्यो केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि H0 चाहिँ ट्रु हुन्छ, यसलाई एक्सेप्ट गर्ने, अदरवाइज यसलाई रिजेक्ट गरिदिने, यही कुरा हो। र यदि हामीलाई दुईवटा प्रोपोर्सनको डिफ्रेन्स दिएको छ है, यानि कि दुईवटा प्रोपोर्सनको हामीलाई यदि डिफ्रेन्स दिएको छ भने त्यो केसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि जस्तै दुईवटा प्रोपोर्सन P1 र P2 छ, अघि हामीलाई दुईवटा मिन दिएको थियो, त्यस्तै गरेर दुईवटा प्रोपोर्सन दियो भने त्यसको लागि चाहिँ जेड भनेको के हुन्छ त P1 minus P2 upon under root PQ 1 by N1 plus 1 by N2 गर्ने है। अब यसमा यो क्यापिटल पी चाहिँ कसरी निकाल्ने त भन्दाखेरि क्यापिटल पी भनेको चाहिँ तिमीहरूको x1 plus x2 upon N1 plus N2 हुन्छ है। अब यो मैले हिसाब गर्दाखेरि सबै कुरा तिमीहरूलाई बुझाइदिइहाल्छु, टेन्सन तिमीहरूले नलिऊ है। ल अब एउटा क्वेसन हामी गरिहालौँ है त, एकदमै सोधेको क्वेसन हो यो। एकजनाले के क्लेम गर्यो अरे भने स्यामसुङ र हवाई चाहिँ दुईवटा फोन छ, हुवाई के हुन्छ यसको प्रोनाउन्सिएसन मलाई राम्रोसँग आएन, जसै कि होस् यो दुईवटा चाहिँ काठमाडौँमा इक्वली पपुलर छ भनेर भन्दो अरे कि। भनेपछि काठमाडौँमा जति पनि मान्छे बस्छ त्यसमा चाहिँ 50%ले हवाई युज गर्छ भने 50%ले नै के युज गर्नु पर्यो त, स्यामसुङ युज गर्नु पऱ्यो नि त, राइट। भनेपछि हाम्रो जुन पपुलेसनको प्रोपोर्सन छ है त्यो चाहिँ हाम्रो के हुनु पऱ्यो त भन्दाखेरि 0.5 हुनु पऱ्यो। अनि हामीलाई के भन्यो भने random sample of 600 people from Kathmandu showed 350 have Samsung mobile भन्यो। अनि काठमाडौँबाट अब यो कुरालाई टेस्ट गर्नुको लागि काठमाडौँबाट हामीले 600 जना मान्छेलाई ल्याइयो अरे। भनेपछि हाम्रो स्याम्पल साइज कति भयो त भन्दाखेरि 600 भयो। त्यसमध्ये हाम्रो स्यामसुङ भएको जुन मान्छे छ त्यसलाई हामी स्मल एक्स भनिदिउँ, त्यो चाहिँ हाम्रो 350 भयो अरे। यानि कि अब स्यामसुङ युज गर्ने जुन प्रोपोर्सन छ त्यो हाम्रो कति आयो त भन्दाखेरि 350 अपन 600 आयो, राइट। प्रोपोर्सन निकाल्न त आउँछ नि तिमीहरूलाई, जुन भ्यालु हामीलाई दिएको छ त्यसलाई चाहिँ स्याम्पलले डिभाइड गरिदिने है त। अब यसलाई तिमीहरूले डिभाइड गर, तिमीहरूको भ्यालु चाहिँ यसलाई तिमीहरूले डिभाइड गर, यसको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि 0.583 आउँछ है, 0.583 आउँछ है। ओके, सो यति आयो स्याम्पलबाट चाहिँ। अब के भयो भने हाम्रो एच not भनेको मैले के भनेको थिएँ भने जहिले पनि अगाडि पनि मिनमा एच not भनेको स्याम्पल मिन र पपुलेसन मिन इक्वल हुनुलाई एच not भनेर भन्छ भनेको थिएँ। यहाँ पनि त्यही हो, पपुलेसन प्रोपोर्सन र स्याम्पल प्रोपोर्सन इक्वल हुनु अथवा पपुलेसन प्रोपोर्सन चाहिँ यो होइन है, सरी मैले यस्तो गरेँ, जुन दिएको हाम्रो प्रोपर ऊ छ यानि कि मिन छ त्यही मिन नै इक्वल हुन्छ भनेर हामीले भन्यो भने त्यो हाम्रो नल हुन्छ, त्यो डिफ्रेन्स छ भनेर भन्यो भने द्याट्स के त भन्दाखेरि अल्टरनेटिभ हुन्छ भनेको थिएँ। सो यहाँ जुन दिएको छ इक्वली पपुलर भनेर त्यो हाम्रो 0.5 नै छ भने that's H not, यदि त्यो छैन भने चाहिँ द्याट्स के त भन्दाखेरि H1। Okay, so यो भयो है, पिएस चाहिँ हाम्रो यति आयो। अब हामीलाई थाहा छ जेड, यसमा चाहिँ नि अब अफकोर्स जेड टेस्ट नै युज गर्नुपर्छ, प्रोपोर्सनमा जेड टेस्ट नै युज गर्ने है त, टी टेस्ट युज गर्ने त्यति दिँदैन तिमीहरूलाई। अब यो भनेको PS minus P upon under root PQ by N हुन्छ है। यो फर्मुला मैले माथि नै देखाइदिएको थिएँ र त, यही फर्मुला माथि छ, यही फर्मुला है। अब के गर त तिमीहरूले भन्दाखेरि सबै भ्यालु तिमीहरूसँग छ, गरिदिऊ है। 583 minus 0.5 upon under root P भनेको 0.5 छ, क्यू भनेको चाहिँ 1 माइनस पी हुन्छ, 1 माइनस 0.5 गऱ्यो यो पनि 0.5 नै आउँछ। अनि अपन के आउँछ त यहाँ एन भनेको it's 600। Okay, so सबै कुरालाई गरेर तिमीहरूको जेड, यो जेड भनेको के हो, क्यालकुलेटेड जेड हो नि, यो चाहिँ तिमीहरूको कति आउँछ त भन्दाखेरि 4.066 आउँछ। ओके, यति आयो। अब तिमीहरूले निकाल्नु पऱ्यो टेबल जेड है।
टेबल जेड निकाल्नलाई तिमीहरूलाई के चाहियो? लेभल अफ सिग्निफिकेन्स चाहियो। कति दिएको छ? 0.05 दिएको छ। यो चाहिँ कस्तो टेस्ट हो त? टु टेल्ड हो कि वान टेल्ड हो त? त्यो कुरा हेर्नु पऱ्यो है। अब हामीलाई के भनेको छ भने जिरो पोइन्ट इक्वल्ली पपुलर भनेको छ। अब हामीले इक्वल्ली पपुलर छैन भनेर प्रुभ गर्नको लागि त जेसुकै पनि गर्न मिल्यो नि त। यो प्रोपोर्सन 0.5 भन्दा कम छ भनेर पनि देखाउन मिल्यो, 0.5 भन्दा बढी छ भनेर पनि देखाउन मिल्यो होइन, जुन देखाए पनि हुन्छ। सो यो चाहिँ हाम्रो के हुन्छ त? टु टेल्ड हुन्छ। ओके, सो टु टेल्ड भएको हुनाले अब हामीले 1 माइनस अल्फा बाई 2 गर्नु पऱ्यो। यसको भ्यालु कति आउँछ त? 1 minus 0.05 by 2 गर है। अब यहाँ 0.05 by 2 भनेको कति हुन्छ भन्दाखेरि 0.025 हुन्छ, गर्दाखेरि 0.975 आउँदो रहेछ है। अब यसलाई लगेर तिमीहरू जेड टेबलमा हेर है। ओके, यहाँ छ जेड टेबल। अब यो जेड टेबलको जुन कुराहरू छ मैले अगाडिको लेक्चरमा पनि तिमीहरूलाई भनिदिएको थिएँ, there are different type of Z table. यहाँ हामीले जेड टेबल जुन युज गरिन्छ त्यो भनेको यस्तो टाइपको जेड टेबल चाहिँ हामीले युज गरिन्छ है। यहाँ जेडको भ्यालु दिएको छ भने यता पुरै एरिया कभर गर्ने खाले जेड टेबल हामीले यहाँ युज गरिन्छ है। त्यही भएर यो 0.5बाट सुरु भएको छ कि है। अब हामीले कति त हाम्रो भ्यालु कति आएको थियो? 0.975 आएको थियो, त्यसलाई यहाँ खोज्ने हो कि बेसिकली है। 0.975लाई यहाँ खोज्छ त कति हुन्छ? 0.975 है त। 975लाई तिमीहरूले यहाँ खोज, वान पोइन्ट खै यहाँ आधा मात्र रहेछ यार। जस तिमीहरूले यहाँ जिरो पोइन्ट आधा मात्रवाला आएछ यहाँ होइन। यो 0.975 चाहिँ तिमीहरूको यतै कता आउँछ है, 1.9कै कुनै रोमा आउँछ, यो 6वाला रोमा आउँछ क्या, 0.9750 something something. यसको भ्यालु 1.96 आउँछ है त है। दुईवटा भ्यालुलाई जोड्ने हो कि तिमीहरूको करस्पोन्डिङ जहाँ आएको छ त्यहाँ चाहिँ तिमीहरूले यो दुईवटा जुन जुनमा आएको छ त्यसलाई चाहिँ जोड्ने हो कि। सो 1.9 र 0.06लाई जोडेपछि 1.96 आउँछ, त्यही नै तिमीहरूको भ्यालु है। ल मैले त क्या आधा मात्र लेखेछु यार, केही भएन है। यसको जुन टेबल अफ जेड छ त्यो चाहिँ तिमीहरूको कति आउँछ त? 1.96 आउँछ। ओके, सो अब टेबल अफ जेड र क्यालकुलेटेड जेडलाई तिमीहरूले हेर्नु पऱ्यो। टेबल अफ जेड if ठुलो छ भने हाम्रो H0 true हुन्छ, सानो छ भने H0 false हुन्छ। यहाँ के छ हेर त, this is सानो, right? Table of Z is smaller than calculated Z, that's why हाम्रो एच not चाहिँ के हो त? फल्स हो कि H1 चाहिँ के हो त? ट्रु हो। भन्नुको मतलब इक्वली पपुलर छैन। ओके, त्यो हेर्दै पनि थाहा भयो हामीलाई है। अब अर्को यहाँ छ, अर्को पनि सेम नै हो है। यहाँ अब अघि हामीलाई चाहिँ के भनेको स्यामसङ र हवाई भनेको थियो, अहिले स्यामसङ र रेडमी भनेको छ, एउटै कुरा हो है। म यसलाई गर्दिनँ। अर्को यहाँ क्वेसन छ, यसलाई हेरौँ है। यो चाहिँ हाम्रो डिफ्रेन्स अफ प्रोपोर्सनवाला क्वेसन हो। अनि यहाँ के भनेको छ भने there are two location है, यहाँ चाहिँ दुईवटा लोकेसन छ अरे होइन। दुईवटा लोकेसनमा लोकेसन नम्बर 1 जुन छ है, यहाँ चाहिँ नि 250जना कोरोना पोजिटिभ छ अरे आउट अफ 460 पर्सन होइन। सो N1 चाहिँ नि 460 थियो अरे, त्यसमध्ये कतिजना त 250जना कोरोना ग्रसित थियो अरे होइन। यसलाई X1 मानिदिउँ, त्यो 250जना भयो राइट। लोकेसन 2को कुरा गरौँ। लोकेसन 2मा पनि 250जना नै कोरोना ग्रसित थियो अरे, तर त्यो चाहिँ कति त आउट अफ 650 पर्सन, यानि कि N2 हाम्रो 650 हो कि। Can it be concluded that the proportion of corona positive is higher in location 1 compare to location 2 भनेको छ राइट। भनेको मतलब चाहिँ हामीलाई के भयो भने एच not जहिले पनि तिमीहरूको P1 बराबर P2 हाम्रो एच not नै हुन्छ र H1 भनेको चाहिँ हाम्रो के हुन्छ त यो is not equal to हुन्छ। अब यहाँ हामीलाई के भनेको छ, के टेस्ट गर्नु भनेको छ भने proportion of corona positive case is higher in location 1 भनेको छ है। लोकेसन 1लाई P1, location 2लाई P2 मानिदिने भने हामीलाई के भनेको छ भने के कुरा चाहिँ कन्क्लुड गर्नु भनेको छ भने लोकेसन 1मा बढी छ 2मा भन्दा भनेर कन्क्लुड गर्नु भनेको छ, यानि कि P1 is greater than P2 मात्र भनेको छ। भनेपछि एउटा मात्र दियो यहाँ, स्मलर देन P2 भन्ने हामीलाई चाहिएन है, ग्रेटर देन P2 मात्र चाहियो। भनेपछि यो कस्तो भयो त वान टेल्ड भयो है। ओके, सो P1 र P2 निकाल। P1 भनेको x1 by N1 हुन्छ, P2 भनेको x2 by N2 हुन्छ। दुइटालाई गरेर P1 भनेको तिम्रो कति आउँछ त भन्दाखेरि 0.54, P2 भनेको तिम्रो कति आउँछ त भन्दाखेरि 0.38 है त। यो कुरा भयो। अब तिमीहरूको जेडको भ्यालु निकाल्ने फर्मुला तिमीहरूसँग छँदैछ है, तर तिमीहरूलाई क्यापिटल पी र क्यापिटल क्यू पनि चाहिन्छ। क्यापिटल पी भनेको x1 plus x2 upon N1 plus N2 हुन्छ। भ्यालुहरू राखिदियो, यसको भ्यालु कति आउँछ 0.45 आउँछ। क्यू भनेको 1 माइनस पी हुन्छ, यो भनेको 0.55 आउँछ। ओके, सो तिमीहरूले क्यालकुलेटेड जेड निकाल्ने फर्मुला चाहिँ तिमीहरूको कुन हो त भन्दाखेरि P1 minus P2 Upon है under root capital P capital Q 1 by N1 plus 1 by N2 है। सो सबै भ्यालु तिमीहरूले राख है त, सबै कुरा तिमीहरूसँग छ, सबैलाई राख तिमीहरूले। यसको भ्यालु चाहिँ तिमीहरूको कति आउँछ त भन्दाखेरि 5.27 आउँछ है क्यालकुलेटेड जेड चाहिँ। अब तिमीहरूलाई चाहियो टेबलवाला जेड होइन। अब टेबलवाला जेड चाहिँ तिमीहरूले कसरी निकाल्ने त भन्दाखेरि अब यो वान टेल टेस्ट हो है। सो तिमीहरूलाई जुन लेभल अफ सिग्निफिकेन्स दिएको छ, कति दिएको छ यहाँ? 10% दिएको छ, right? So 0.01, sorry, 0.1 हुन्छ है 10% चाहिँ। यो भयो। अब के गर्नु पर्यो त भन्दाखेरि वान माइनस अल्फा मात्र निकाल्नु पऱ्यो कि तिमीहरूले है। अल्फा बाई टू चाहिँ टु टेल्डमा हुन्थ्यो, अब वान टेल्ड हो यो। सो वान माइनस अल्फा मात्र निकाल्नु पऱ्यो। सो वान माइनस 0.1 भनेको 0.9 हुन्छ। यो भ्यालुलाई चाहिँ तिमीहरूले त्यहाँ टेबलमा लगेर हेर्नु पऱ्यो है। अब 0.9लाई तिमीहरूले टेबलमा लगेर हेऱ्यो भने चाहिँ कति आउँछ त जेड टेबलमा? 0.9 भनेको 0.90000 है। सो यहाँ आयो है, 0.89 छ, 0.9 चाहिँ यहाँ ठ्याक्कै यहाँबाट सुरु भयो भनेपछि यसको कतै बिचतिर हाम्रो हुने भयो र यसको करस्पोन्डिङ भनेको 1.2 छ। सो 1.2 प्लस यसको बिचको भ्यालु भनेको 0.08 र 0.09को बिचमा 0.085 होला होइन। त्यसलाई गर्दै 1.285 or something like that आउँछ। यो नै हाम्रो के हो त भन्दाखेरि टेबल अफ जेड हो है त। टेबलबाट निकालेको जेड चाहिँ हाम्रो यही नै हो है। चाहिँ कति आयो अरे? वान पोइन्ट कति 285 समथिङ आएको थियो होइन। अब तिमीहरूको कुन चाहिँ ठुलो भयो त हेर त, यो ठुलो भयो कि यो ठुलो भयो? अफकोर्स तिमीहरूको क्यालकुलेटेड जेड चाहिँ ठुलो भयो नि त, अनि टेबुलर जेड चाहिँ सानो भयो नि त। टेबुलर जेड सानो भयो भने तिमीहरूको यो चाहिँ हाम्रो के हुन्छ त? फल्स हुन्छ। भनेपछि यो जुन क्लेम छ, यानि कि proportion of corona positive is higher in location 1 भन्ने जुन कुरा छ, यो चाहिँ के भयो त भन्दाखेरि ट्रु आयो है। So yeah, we can conclude that the proportion of corona positive cases is higher in location 1 compared to location 2. Okay, so yeah, this is it है त। अब यति नै हो। अब नेक्स्ट च्याप्टरहरूको पनि भिडियो आउँदै गर्ला है। सो साथीहरूसँग सेयर गरेर भिडियोहरू। यदि तिमीहरूलाई केही कुराको डाउट छ भने चाहिँ नसोध मलाई, केही पनि आउँदैन होइन। र यदि तिमीहरूले केही पनि कुरा बुझेनौ भिडियोमा भने you guys deserve it है त। तिमीहरूले डिजर्भै गर्छौ कि नबुझ्नलाई? सुरुबाटै पढ्ने हो नि त, कहाँ लास्ट मोमेन्टमा यस्तो म जस्तो तोरी मान्छेले पढाएको भिडियो हेर्न आउने होइन नि त है। सो सुरुबाटै पढ है त तिमीहरू फोर्थ सेमिस्टरबाट चाहिँ। अनि सबैजनालाई बेस्ट अफ लक है त इक्जामको लागि। Love you.